यहाँको चाहिँ यो जनगणना कार्यालय ख अन्तर्गत कुन कुन स्थानीय तहको सूचीकरण गर्ने र जनगणना गर्ने जिम्मेवारी छ यहाँलाई?
हाम्रोमा 8वटा छ, 8वटा स्थानीय तह छन्, जसमा अब मोहन्याल गाउँपालिका छ, अनि लम्कीचुवा नगरपालिका छ, अनि जोशीपुर गाउँपालिका, भजनी नगरपालिका, घोडाघोडी नगरपालिका, बर्दगोरिया गाउँपालिका, अनि जानकी गाउँपालिका, अनि टिकापुर नगरपालिका गरेर 8वटा हामी स्थानीय तह हेर्छौँ यताबाट, खबाट चाहिँ कैलाली खबाट, लम्कीबाट।
हजुर। यत्रो अब ठुलो क्षेत्र, धेरै जनसङ्ख्यामा 120 जनाले घरधुरी सर्वेक्षण गरे होला भन्नेमा ढुक्क नभएको हुनुहुन्छ होला नि तपाईँहरू पनि। अब जस्तो मोहन्यालको सन्दर्भमा पुग्या होला नि घर घरमा?
होइन, मोहन्यालको सन्दर्भमा पनि त्यहाँ चाहिँ अब थोरै हामीले त्यो त्यहाँको म्यान पावरको थोरै समस्या चाहिँ भएको थियो, तर हामीले त्यहीँको लोकल सुपरवेसिकहरूलाई हामीले पाएका छौँ कि लोकल सुपरवेसिक त्यही मोहन्यालकै त्यो सरहरूले हामीले पाएका छौँ भनेपछि उहाँहरूलाई त्यहाँको लोक्यालिटी थाहा भएकै त्यहीँको स्थानीय बासिन्दा होइन ले काम गर्नुभएको छ भनेपछि पक्कै छुटाउनु भएको छैन। अब विभागबाट त्यो
अब शिक्षकहरू भएको भए अलि बढी जिम्मेवार हुन्थ्यो होला। हायरमा लिएको कर्मचारीलाई पछि गएर कहीँनिर त्रुटि भयो भने पनि समस्या होला नि केही त्यस्तो अब गर्न पनि कारबाहीहरू गर्नलाई पनि।
होइन, अब यस्तो छ, कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ दुवै कुरा हुन्छ। टिचरको अब योभन्दा अगाडिको प्रत्येक जनगणनामा टिचर लिँदाखेरि पनि अब टिचरले पनि अब घर घर जानु भएन, टिचरहरू त अब त्यहाँको अब सामाजिकहरू भनौँ न, सामाजिक मान्छे हुनुहुन्छ, उहाँहरूलाई त प्रत्येक घरका मान्छेहरू प्रत्येक सबैलाई चिन्नुहुन्छ, पर परसम्मको।
त्यो समयका लागि जस्तो कार्तिक 25देखि 9 गतेसम्मको जुन अवधि छ, अब हाम्रो गाउँमा हाम्रो टोलमा कहिले गणक आउँछन् भन्ने कुरा पूर्व सूचना दिएर तपाईँहरू जानुहुन्छ र त्यही आधारमा मान्छे काममा जाने भए पनि बस्छ भन्ने छ कि अब जसरी अहिले सूचीकरणका लागि जानुभयो त्यसरी नै जाने हो तपाईँहरूको?
नै सर, नै सर, त्यो त हाम्रो मैसिर यो के अरे कार्तिक 25देखि मैसिर 9सम्म तपाईँहरूको घर घरमा गणकहरू आउँदैछन्, तथ्य सत्य सूचना दिएर सहयोग गर्नुहोला भनेर चाहिँ त हाम्रो विज्ञापन भइरहेछ, केन्द्रीय प्रसारणबाट पनि भएको भएछ होइन सर। त्यो त जानकारी त धेरै पहिलेदेखि भइराखेको छ, त्यो त हुन्छ। अब के निश्चित अब यो गणकले चाहिँ अलि गणकलाई एउटा यो कुरो चाहिँ च्यालेन्ज नै छ। जस्तो सुपरिवेक्षक गएको बेलामा मान्छे 3-4 पटक जाँदाखेरि पनि भेटिएन, अनि छिमेकीलाई यो त घर सूचीकरण मात्र गर्नु पर्यो हुनाले छिमेकीलाई लिँदाखेरि पनि घरको सूचीकरण भइसक्यो, त्यस प्रब्लम भएन, भोलि गणकलाई त्यो घरमा जान्छ, गणकले त्यसमा आइसक्यो त्यसको। तर गणक जाँदाखेरि पनि यस्तै किसिमको भयो भने गणकलाई चाहिँ यहाँनिर च्यालेन्ज छ फेरि।
अब त्यो नहोस् भन्नको लागि चाहिँ उपाय के सोच्नु भएको छ?
हजुर, त्यस्तो त्यो नहोस् भन्नको लागि उपाय सर अब यही हो, अब प्रचार प्रसारै हो, माथिबाट पनि गरिरहेको छन्, प्रचार प्रसार गर्ने हो। अब जनगणना सम्बन्धी सबै तहले जस्तो भनौँ योगदान जस्तो तपाईँहरूको अब स्थानीय तहको हाम्रो वार्डहरूमा पनि जानकारी गराइरहेछ, नगरपालिका मार्फत वार्डहरूमा पनि पत्राचार गर्ने काम भइरहेछ। पहिले नै भइसकेको, यो कोभिडभन्दा पहिला पनि भएको हो, अहिले पनि भइरहेछ। अब यसरी नै गर्ने हो यो सबैको सबै।
कार्तिक 25देखि मङ्सिर 9 गतेसम्म गणकहरू घरमा आउँछन्, त्यो बेलाको लागि यदि काममा भए पनि कुनै घरको सदस्य श्रीमान श्रीमती मध्ये एकजना चाहिँ घरमा भेटियो भने त गणना गर्न सजिलो हुन्छ होला कि सबै हुनुपर्ने हुन्छ?
हजुर, नै एउटा व्यक्ति मुख्य व्यक्ति भेटियो भने हुन्छ सर, तर सबै व्यक्ति भइदियो भने राम्रो। यसमा अलिकति के छ भने विभिन्न किसिमको प्रश्नहरू छन्, जस्तो अपाङ्गताको बारेमा कुरा गर्दाखेरि घरको सदस्यहरू एउटालाई सोधेर तपाईँको घरमा कुनै अपाङ्गताको छ भन्ने कुरा भन्दाखेरि छैन भनेर होइन, यसो व्यक्तिलाई घरको अन्य सदस्यहरूलाई फिजिकली हेरेर पनि अब त्यो तथ्याङ्क लिने भन्ने कुरो छ। अब यसमा सबै व्यक्ति घरको सदस्यहरू भेट भइदियो भने त धेरै राम्रो।
हजुर।
अब भएन भने त अब जुन मुख्य व्यक्ति अब घरको जुन व्यक्ति मूल्य व्यक्ति भेटिन्छ उसैबाट लिनुपर्ने हुन्छ।
र सूचीकरण पनि भइराखेको छ र सकिसकेको छ टेट चाहिँ। र यसमा के समस्या आइपर्यो भन्दाखेरिमा चाहिँ म अपाङ्ग पनि हो, दृष्टिविहीन, तर त्यसमा जतिखेर चाहिँ सूचीकरण गर्ने बेला थियो त्यतिखेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् कि छैनन् भनेर सोधिएनन्। जतिखेर अहिले भर्खरै मात्र सरले बताउनु भएको थियो अपाङ्गता भएको छ कि छैनन् भन्ने कुरा चाहिँ सोधिने गरिएको छ भन्ने कुरा गर्नुभएको थियो। तर इभन मलाई पनि, म एउटा दृष्टिविहीन हो, म आफ्नो परिवारको चाहिँ सूचीकरण गरिराखेको थिएँ र त्यतिखेर जुन व्यक्ति खटाइएको थियो त्यतिखेर मलाई नै सोधिएन के, त्यतिखेर अपाङ्गता भएका व्यक्तिहरू छुटे कि भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। अब जुन कार्तिकको महिना चाहिँ फेरि गणकहरू आइरहेका छन्, त्यतिखेर चाहिँ गणकहरूलाई सूचना तपाईँहरूले गर्नुभयो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छुट्ने यदि अवस्था आइपऱ्यो भने चाहिँ हाम्रो गणना चाहिँ अलिक पछाडि पर्ने भयो। त्यसैले चाहिँ यो किसिमको सूचना चाहिँ तपाईँहरूले नै गरिदिनु भयो भने हामी पछाडि पर्थेनौँ कि भन्ने सूचना चाहिँ म गराउन चाहन्छु।
नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा आज मैले जनगणना सम्बन्धी कुराकानी गर्नेछु। जनगणना 2078 असार जेठदेखि असारसम्म सम्पन्न गर्ने भन्ने सरकारको लक्ष्य रहेको थियो। हरेक 10 वर्षमा जनगणना गर्ने गरिन्छ र यो वर्ष पनि जनगणना गर्ने वर्ष हो, तर कोभिड-19 को कारणले गर्दाखेरि जनगणना गर्ने मिति सरेको छ र अहिले सरकारले जनगणनाको लागि घरधुरीहरूमा सर्वेक्षण गर्ने काम सम्पन्न गरेको छ र त्यसपछि उसले सरकारले कर्मचारीहरू खटाएर जनगणना सम्बन्धी सम्पूर्ण विवरण यसपछि लिनेछ। अहिले चाहिँ घरको चाहिँ सर्वेक्षण फरमहरू चाहिँ भरेको, सङ्कलन गरेको भन्ने कुराहरू आएको छ। यसै सन्दर्भमा मैले कैलाली जिल्लामा रहेका दुईटा जनगणना कार्यालयका प्रमुखहरूसँग कुराकानी गर्नेछु। कैलालीमा जनगणना कार्यालय क र ख भनेर दुईटा कार्यालय स्थापना भएका छन्। जनगणना कार्यालय ख का प्रमुख भीमबहादुर साखसँग सर्वप्रथम कुराकानी गर्नेछु र त्यसपछि जनगणना कार्यालय धनगढीका प्रमुख सुरेन्द्र रावलसँग मैले कुराकानी गर्नेछु र त्यसपछि भने तपाईँहरूका टेलिफोन कल मैले लिनेछु, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216 यहाँहरूले फोन गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। जनगणना सम्बन्धी विविध विवरणहरू सङ्कलन गरिन्छन्। सबै विवरणहरू सङ्कलन गर्नहरू सङ्कलकहरू, गणकहरू घर घरमा आउने र घरको मुख्य सदस्यसँग सबै विवरणहरू माग्ने छन्। यो वर्ष अरू वर्षभन्दा अझ धेरै विवरणहरू चाहिँ सरकारले सङ्कलन गर्ने तयारी गरेको छ भन्ने कुराहरू आएको छ। हामीसँग कुराकानी गर्नको लागि जनगणना कार्यालय ख का प्रमुख भीमबहादुर साख जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार। हजुर,
हजुर, सर्वप्रथम बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई।
हजुरलाई पनि बडा दशैंको शुभकामना।
हजुर, धन्यवाद। अनि सर, यो अब जनगणनाको लागि सूचीकरण गर्ने अथवा घरधुरी सर्वेक्षण हो कि सकिएको चाहिँ के हो?
सकिएको चाहिँ अहिले सूचीकरण मात्रै हो। यो प्रत्येक घर
सूचीकरण अन्तर्गत के के गरियो जनगणनाका लागि?
सूचीकरणमा हामी के गर्छौँ भने प्रत्येक घर तथा घर परिवारमा गएर हामी घरमा पनि जान्छौँ। पहिलाको यो जनगणना र अहिलेको जनगणनामा थोरै के फरक छ भने पहिला चाहिँ परिवारको मात्र सूचीकरण गरिन्थ्यो, परिवारको मात्र काउन्ट गरिन्थ्यो। अब अहिले चाहिँ के गरिन्छ भने घरको पनि काउन्ट गरिन्छ। नेपालभरिमा कति घर छन् भन्ने कुरा त्यो पनि काउन्ट गरिन्छ। त्यही भएर अहिलेको सूचीकरणमा हामीले के गरेका छौँ भने घर तथा घर परिवारको सूचीकरण हो। जुन यो असार सरी यो अस्तिको भाद्र 30 गतेदेखि असोजको 18 गतेसम्म जुन 20 दिन काम भयो, त्यो भनेको घर तथा घर परिवारहरूको सूचीकरणको काम भएको छ। यो भनेको जनगणनामा दुई चरणको काम हुन्छ। दुई चरणमा डाटा कलेक्सन गरिन्छ। पहिलो चरणको काम सम्पन्न भयो। अब दोस्रो चरणको काम चाहिँ यो कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मुख्य गणना भनिन्छ जसलाई, त्यो काम चाहिँ अब गणकहरूले गर्नुहुन्छ। त्यो कामको लागि चाहिँ हामी यहाँ तयारी गर्दैछौँ।
यो जुन सूचीकरणमा भन्नुभयो, त्यहाँ प्रत्येक घरमा सूचीकरण दर्ता गर्ने व्यक्ति गएर के के कुराहरू सोध्नुहुन्छ, के के कुरा त्यो एउटै परिवार एउटै घरको छतभित्र दुईटा परिवार भएपछि अलग परिवार भनेर सङ्ख्या लिनुहुन्छ कि के गर्नुहुन्छ?
हजुर हजुर, त्यही हो। अब एउटा घरमा एउटै मात्र परिवार बसेको, एउटै मात्र भान्सा बनाएर एउटै मात्र परिवार बसेको छ भने त्यसलाई हामी एउटा परिवारको रूपमा काउन्ट गर्छौँ, एउटा परिवारको रूपमा भन्छौँ। र एउटा घरमा एउटाभन्दा बढी भान्सा त्यहाँ छ भने जस्तै अब त्यो एउटा घरमा दुईवटा यदि भान्सा छ भने त्यहाँ दुईवटा परिवारको रूपमा हामी काउन्ट गर्छौँ। हाम्रो यो गणनाको मुख्य टार्गेट कस्तो हो भने अब जस्तै हाम्रो नर्मल्ली हामी के बुझ्छौँ भने एउटा घरमा एउटा परिवार बस्छन् भनेर हामी बुझ्छौँ नि, तर हाम्रो जनगणनाको प्रयोजनको लागि त्यो आम्दानी खर्च छुट्टा छुट्टै राखेर यो बसेका व्यक्ति तथा व्यक्तिहरूको समूहलाई हामी परिवारको रूपमा काउन्ट गर्छौँ र त्यसलाई त्यो आम्दानी खर्च हामी अब त्यसरी छुट्टा छुट्टै छ छैन हामी त्यसरी डिटेलमा त्यहाँ बुझ्न सक्दैनौँ होइन, त्यो आम्दानी खर्चका कुराहरू। त्यही भएर परिवार छुट्याउने मुख्य आधार भनेको भान्सा हो। एउटै घरमा यदि
हजुर, बहालमा बस्नेहरूको सन्दर्भमा पनि यही कुरा लागू हुन्छ।
हजुर हजुर त्यही हो,
तर यो सूचीकरण गर्ने क्रममा सूची दर्ता गर्ने मान्छेहरू घरमा नपुगिकनै यो सूची लगेर गए भन्ने पनि आयो, त्यस्तो भएर?
त्यस्तो भएको छैन भन्छौँ हामी। हामीले यताबाट भन्दाखेरि त्यस्तो अब हजुरहरूले त्यस्तो कम्प्लेन सुन्नुभयो भने खोइ सुन्नुभयो होला, तर हाम्रो सम्म हामी कहाँसम्म त्यस्तो कम्प्लेन त्यसरी आइपुगेको छैन सर।
हजुर, जस्तो कैलालीकै यो कार्य जनगणना कार्यालय खमा तपाईँ प्रमुख हुनुहुन्छ र सो कार्यालय अन्तर्गत कतिजना सूचीकरणको लागि यहाँहरूले फिल्डमा खटाउनु भएको थियो?
त्यसरी घर हामीले 120 जना खटाएका छौँ।
120 जना हरेक परिवारभित्र के अरे घरमा पुगेर त्यहाँ घरको बाहिर नम्बर पनि राख्नुपर्ने रहेछ।
हजुर हजुर हो, घरको बाहिर नम्बर पनि राखिन्छ। त्यो जनगणना घर क्रम सङ्ख्या, जनगणना परिवार क्रम सङ्ख्या त्यो लेखिन्छ। अब त्यो घर भनेको त्यो मान्छे बस्ने घरमा राखिन्छ। हामी काउन्ट गर्दाखेरि मैले अघि पनि भने हामीले काउन्ट गर्दाखेरि मान्छे नबस्ने घर पनि काउन्ट गर्छौँ, घर पनि काउन्ट गर्छौँ। तर जुन घरभन्दा घरमा बाहिर लेखिने जुन कुरा छ त्यो चाहिँ मान्छे बसिने घरमा मात्रै लेखिन्छ। त्यही भएर अब
अब मान्छे चाहिँ नि घरमा बस्ने तर काममा गएको बेला सूचीकरण गर्नेले कसैलाई भेट्टाएनन् भने?
त्यो अवस्थामा त्यसका धेरै विधिहरू छन्। जस्तै अब यदि भेट्टाएन भने कुन बेला भेट्टाइन्छ त्यो बेला जानुपर्ने भन्ने कुरा छ। जस्तै दिउँसो जाँदाखेरि अब काममा जानुभएको छ, भेटेन भने बिहान अथवा बेलुका कहिले भेटिन्छ त्यो बेला जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यो अनुसार उहाँहरूले गर्नु पनि भएको छ। त्यसरी अब बिहान जाँदा पनि भेटिन्न, बेलुका पनि भेटिन्न, दिउँसो पनि भेटिन्न भने त्यो अवस्थामा चाहिँ अब नजिकको छिमेकी को छ होइन, उहाँलाई सोधेर भए पनि त्यो सूचीकरण चाहिँ ल्याउनुपर्छ। कसैले छुटाउनु हुँदैन, कसैले दोहोऱ्याउनु हुँदैन भनेर हामीले तालिममा स्पष्टसँग हामीले सिकाएका छौँ।
अब यो सूची दर्ता गर्ने कर्मचारीहरू सबै घरमा पुगे नपुगेको भन्ने कुरा तपाईँहरूले त्यसको परीक्षण गरिसक्नु भएको छ कि अब गणना गर्दाखेरि गणक जाँदाखेरि त्यो पत्ता लाग्छ?
होइन, हामीले पनि त्यो उहाँहरूको फलोअप हामीले नै गरिरहेछौँ। र अब भनौँ न नागरिक समाजका अगुवाहरू जस्तै अब के अरे वडाका प्रतिनिधिहरू होइन, तपाईँहरू जस्तै पत्रकारहरू अथवा बुद्धिजीवीहरूले पनि अब हामी कहाँ अहिलेसम्म आउनु भएको छैन, किन आउनु भएको छैन, किन आउनु भएको छैन भन्ने कुरा हामीलाई पनि अलिअलि रिपोर्टिङ त्यहाँ भएको छ होइन। तर जस्तै अब 18 गतेसम्म सघाउनु पर्दैमा अब उहाँहरूको चासो चाहिँ कस्तो भयो भने 10 11 गते 8 9 गते नै त्यस्तो चासो भयो, 18 गतेसम्म आउनुहुन्छ भनेर हामीले भनेका छौँ होइन।
हजुर
त्यसरी अब फलोअप हामी पनि गर्दैछौँ। अब स्थानीय तहका बुद्धिजीवीहरू, जनप्रतिनिधिहरूले पनि फलोअप गर्दै हुनुहुन्छ। त्यही भएर त्यस्तो छुट्ने सम्भावना त्यस्तो खासै नहोला सर। अब
हजुर, यहाँको चाहिँ यो जनगणना कार्यालय ख अन्तर्गत कुन कुन स्थानीय तहको सूचीकरण गर्ने र जनगणना गर्ने जिम्मेवारी छ यहाँलाई?
हाम्रोमा 8वटा छ, 8वटा स्थानीय तह छन्, जसमा अब मोहन्याल गाउँपालिका छ, अनि लम्कीचुवा नगरपालिका छ, अनि जोशीपुर गाउँपालिका, भजनी नगरपालिका, घोडाघोडी नगरपालिका, बर्दगोरिया गाउँपालिका, अनि जानकी गाउँपालिका, अनि टिकापुर नगरपालिका गरेर 8वटा हामी स्थानीय तह हेर्छौँ यताबाट, खबाट चाहिँ कैलाली खबाट, लम्कीबाट।
हजुर, यत्रो अब ठुलो क्षेत्र, धेरै जनसङ्ख्यामा 120 जनाले घरधुरी सर्वेक्षण गरे होला भन्नेमा ढुक्क नभएको हुनुहुन्छ होला नि तपाईँहरू पनि। अब जस्तो मोहन्यालको सन्दर्भमा पुग्या होला नि घर घरमा?
होइन, मोहन्यालको सन्दर्भमा पनि त्यहाँ चाहिँ अब थोरै हामीले त्यो त्यहाँको म्यान पावरको थोरै समस्या त्यहाँ भएको थियो, तर हामीले त्यहीँको लोकल सुपरवेसिकहरूलाई हामीले पाएका छौँ कि अरे। लोकल सुपरवेसिक त्यही मोहन्यालकै त्यो सरहरूले हामीले पाएका छौँ भनेपछि उहाँहरूलाई त्यहाँको लोक्यालिटी थाहा भएकै त्यहीँको स्थानीय बासिन्दा होइन ले काम गर्नुभएको छ भनेपछि पक्कै छुटाउनु भएको छैन।
यो सर्वेक्षणका लागि सरकारले कर्मचारीहरू जो पहिले नै सरकारको आफ्नै कर्मचारीहरूलाई पठाएको हो कि तपाईँहरूले केही दिनका लागि हायर गर्नुभएको?
अनि अब हायर गरेकै हो, यो चाहिँ हामीले हायर गरेकै हो। पहिलाको कर्मचारी पहिलाकै जस्तै पहिला चाहिँ के गरिन्थ्यो भने टिचरहरूले लिने चलन थियो। अब त्यसरी अहिले चाहिँ त्यसरी टिचरहरूले लिएको छैन होइन, हामीले हायरै गरेको हो। अब विभागबाट त्यो
अब शिक्षकहरू भएको भए अलि बढी जिम्मेवार हुन्थे होला। हायरमा लिएको कर्मचारीलाई पछि गएर कहीँनिर त्रुटि भयो भने पनि समस्या होला नि, केही त्यस्तो अब गर्न पनि कारबाहीहरू गर्नलाई पनि।
होइन, अब यस्तो छ, कुनै पनि कुराको पोजिटिभ र नेगेटिभ दुवै कुरा हुन्छ। टिचरको अब योभन्दा अगाडिको प्रत्येक जनगणनामा टिचर लिँदाखेरि पनि अब टिचरले पनि अब घर घर जानु भएन, टिचरहरू त अब त्यहाँको अब सामाजिकहरू भनौँ न, सामाजिक मान्छे हुनुहुन्छ, उहाँहरूलाई त प्रत्येक घरका मान्छेहरू प्रत्येक सबैलाई चिन्नुहुन्छ, पर परसम्मकोलाई चिन्नुहुन्छ, त्यही भएर उहाँहरू घरमा जानु भएन, घरमै बसेर लेख्नुभयो भन्ने पनि पहिलाको जनगणनामा त्यस्ता कम्प्लेनहरू सुनिएको थियो। अनि त्यही कम्प्लेनको आधारमा होला अब केन्द्रीय प्रशासनिक विभागले अहिले चाहिँ अब के अरे फ्रेस मान्छे, अब अलिकति फ्रेस मान्छे अलिक सिरियसली काम पनि गर्नुहुन्छ होइन, अनि बेरोजगार मान्छे बेरोजगारले काम पनि पाउनुहुन्छ। त्यो हिसाबले चाहिँ अब अहिले चाहिँ त्यसरी फ्रेसलाई लिने भनेर फ्रेसलाई लिएको छ। अब फ्रेसलाई लिँदाखेरि तपाईँले भने जस्तै अब त्यो लोक्यालिटी थाहा नभएर कुनै ठाउँ छुट्ने सम्भावनाको कुराहरू अब छुट्यो छुटेन आफ्नो ठाउँमा थाहा होइन, सम्भावनाको कुराहरू त्यो हुनसक्छ। तर हामीले बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ भने उहाँहरू जुन फ्रेस करारमा हामीले लिएका छौँ उहाँहरू चाहिँ अलिक आफ्नो काममा सिन्सियरली काम गर्नुहुन्छ है।
र सम्बन्धित स्थानीय तहमै बसोबास गर्नेलाई प्राथमिकता दिनुभएको छ।
अब केही पक्कै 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 त्यो त हाम्रो प्रायोरिटी नै त्यही हो।
अब यो जनगणनाका लागि पनि उहाँहरू नै परिचालित हुनुहुन्छ कि सूचीकरणमा गएको मान्छे अरू छन्?
विभागले नाम होइन, उहाँहरूको दुई चरणको काम हुन्छ। एउटा चरण चाहिँ उहाँहरूको यो सूचीकरणको काम सुपरिवेक्षकहरू हामी भन्छौँ, जसलाई हामीले त्यो 2 महिनाको लागि लिएका थियौँ होइन, उहाँहरूको त्यो सूचीकरण भयो। त्यसपछि उहाँहरूले गरेको त्यो सूचीकरणमा प्रत्येक घर परिवारमा गएर चाहिँ त्यो पछि गणकहरू जानुहुन्छ, त्यो कार्तिक 25 देखि मङ्सिर 9 सम्म गणकहरू जानुहुन्छ। अनि उहाँहरूले गरेको कामको सुपरिवेक्षण गर्ने काम चाहिँ अब अहिलेको सुपरिवेक्षक जुन अहिले लिस्टिङ गर्नुभयो उहाँहरूले चाहिँ आफ्ना मातहतमा उहाँहरूले जुन जुन ठाउँमा आफ्नो सुपरिवेक्षण के अरे सूचीकरण गर्नुभयो त्यो प्रत्येक घरमा जाने यो गणकहरूको उहाँहरूले सुपरिवेक्षण गर्नुहुन्छ होइन। उहाँहरूले काम गरेको गणकहरूले काम गरेको ठिक छ छैन, अनि त्यो प्रत्येक घरमा जानुभयो भएन भन्ने कुराहरू उहाँहरूको सूचीकरण के अरे सूचीकरण गरेको घरहरूको सुपरभाइजरको रूपमा काम गर्नुहुन्छ होइन।
हजुर, अब यो कार्तिक 25 देखि मङ्सिर 9 गते गणकहरू प्रत्येक घरमा पुग्नुहुन्छ र सबै विवरण सङ्कलन गर्नुहुन्छ उहाँहरूले।
अनि हजुर, अब प्रत्येक घरमा गएर प्रत्येक व्यक्तिको यो चाहिँ सूचीकरणमा चाहिँ परिवारको अब त्यो परिवारमा कतिजना बस्नुहुन्छ, पुरुष कति महिला कति र कृषिका कुराहरू अलिकति सोधिन्थ्यो भने, परिवारको कुरा सोधिन्थ्यो भने अब गणकहरू जाँदाखेरि चाहिँ त्यहाँ 4जना परिवार बस्नुहुन्छ भने प्रत्येक व्यक्तिको व्यक्तिगत विवरणका कुराहरू त्यहाँ लिनुहुन्छ। त्यहाँ प्रत्येक व्यक्तिको उमेर कति, त्यो व्यक्तिको शैक्षिक योग्यता कति, त्यो व्यक्ति के काम गर्नुहुन्छ होइन, पेसा के हो, धर्म के हो, जात के हो, यताउति सबै कुराहरू व्यक्तिगत हामी विवरण सङ्कलन गर्छौँ यो मुख्य गणनामा चाहिँ।
यो सूचीकरणकै लागि यदि यो सूचीकरण गर्ने कर्मचारी नपुगेको स्थितिमा के गर्ने, कसैको घरमा पुगेको छैन भने?
होइन, त्यस्तो कसै घरमा पुगेको छैन भन्ने कुरा यदि हामीलाई इन्फर्म भयो भने हामी पनि हेर्दैछौँ होइन, त्यस्तो खासै गुनासो त आएको छैन अहिलेसम्म, त्यस्तो गुनासो हाम्रोमा चाहिँ आइपुगेको छैन। त्यस्तो छुटेको त्यस्तो कोही छ भने त्यो क्षेत्र कुन चाहिँ सुपरिवेक्षकको जिम्मा हो, उहाँ सुपरिवेक्षकलाई हामीले खबर गरेर त्यहाँ छुटेको छ गएर त्यो चाहिँ अब लिएर आउनुहोस् भनेर हामी पठाउँछौँ।
हवस् सर, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हस् हस्, एकदम धन्यवाद, मेरो कुरो राख्न समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली जनगणना कार्यालय खका प्रमुख भीमबहादुर साख, उहाँसँग कुराकानी र आज मैले जनगणनाको सन्दर्भमा कुराकानी गरिराखेको छु। जनगणना कार्यालय कैलाली खका प्रमुख भीमबहादुर साखसँग मैले कुराकानी गरिसकेपछि जनगणना कार्यालय कका प्रमुख सुरेन्द्र रावललाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ प्राविधिक कल्पनाजीले।
उहाँलाई हामी जोड्ने प्रयास गर्छौँ र त्यसपछि भने तपाईँहरूका फोनहरू लिनेछु मैले। दसैँ पर्वको यहाँहरूले हार्दिक मङ्गलमय शुभकामना सन्देशहरू भन्न सक्नुहुनेछ अथवा अन्य यस्तै विषयहरूमा पनि कुराकानी गर्न सक्नुहुनेछ। कुराकानी गर्ने बाटाहरू अथवा प्रसङ्गहरू धेरै रहेका छन्। सरकारको मन्त्रीमण्डल विस्तार भएको छ केन्द्रमा। सुदूरपश्चिम प्रदेशमा पनि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाउनुपर्छ भनेर चाहिँ उसले भनिराखेका कुराहरू छन्। अब राजनीतिक कुराहरू देखि लिएर अब हाम्रो दैनिकीसँग जोडिएका धेरै विषयवस्तु हुन सक्छन्। यहाँहरूले ती कुराहरू चाहिँ राख्न सक्नुहुनेछ फोन गरेर भनेर अनुरोध गर्न चाहन्छु। र हामीसँग कुराकानी गर्नको लागि जनगणना कार्यालय कैलाली कका प्रमुख सुरेन्द्र रावल जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
यो चाहिँ नि कैलाली जनगणना कार्यालय क अन्तर्गतको स्थानीय तहहरू चाहिँ को को हुन् तपाईँले जसमा सूचीकरण गरिसक्नु भएको छ?
यो धनगढी उपमहानगरपालिका एउटा, गोदावरी नगरपालिका, चुरे गाउँपालिका, गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिका, यो पाँचवटा चाहिँ हाम्रो स्थानीय तह चाहिँ यो कैलाली कहले हेर्छ।
हजुर, यो सूचीकरण यी स्थानीय तहहरूमा गरिसक्नु भएको हो?
हजुर, यो सूचीकरण स्थानीय तहमा गरिसकेका छ। अस्ति त्यो गर्ने समय सिद्धिसकेको छ। हामीले अझै कहीँ छुटपुटहरू छ भने आफ्नो आफ्नो इलाकामा यकिन अझै गर्नुहोस् भनेर सुपर्वेक्षकलाई हामीले भनेका छौँ। उहाँहरूले बुझाइसकेको अझै छैन। हामीले यो भोलिसम्म चाहिँ हेर्नुहोस्, बुझाउनुहोस्, त्यो छुटपुट कहीँ छ भने चाहिँ फेरि हेर्नुहोस्, रि गर्नुहोस्। कहीँबाट कसैको फोन आउँछ भने आफ्नो क्षेत्रभित्र छ भने आफूले जाने, आफ्नो क्षेत्रभित्र छैन भने कसको छ त्यसलाई साथीलाई सुपर्वेक्षकलाई जानकारी गराइदिने, हामीलाई पनि गराउने भनेर हामीले कुरा गरेका छौँ सुपर्वेक्षक साथीहरूसँग। त्यसरी चाहिँ अब छुटपुटहरू लिने काम फेरि छ भने गरिरहेछन्।
पाँचवटा स्थानीय तहका लागि कतिजना सुपरिवेक्षक यहाँले नियुक्त गर्नुभएको छ?
सुपर्वेक्षक यो हामीलाई माथि विभागबाट नै यति भनेर निश्चित तोकेको हुन्छ सर। यो अनि सर्ट लिस्टिङ पनि जसरी अहिले यो गणकको सर्ट लिस्टिङ आयो त्यसरी सुपर्वेक्षकको पनि सर्ट लिस्टिङ नै आएको, त्यसबाट छानेको हो। हाम्रो गणक चाहिँ टोटल गरेर यो पाँचको के अरे यो सुपर्वेक्षक 91 जना, 91।
हजुर, 91 जनाले अब सुपरिवेक्षण गर्यो पाँचवटा स्थानीय तहको। तर यो सुपरिवेक्षण गर्ने क्रममा सूचीकरण गर्नको लागि घरमा नआएरै गरे या गरेनन् भन्ने कुराहरू पनि आए।
हजुर,
त्यो गुनासो यहाँसम्म चाहिँ कतिको पुगेको छ स्थानीयहरूको?
म कहाँ चाहिँ पब्लिकबाट अहिलेसम्म आएको छैन सर है। पब्लिकबाट म कहाँ आएको छैन। आएको छैन भन्नाले एकजना कैलाली गाउँपालिकाबाट एकजना के समथिङ जोशी भन्ने सरको आएको थियो। उहाँले के भन्यो, म कहाँ आएन त भनेन, मेरो घरमा नम्बर हालेन भन्ने कुरा गर्नुभएको थियो। पछि हामीले उहाँलाई चाहिँ सम्पर्क, यहाँको सुपरवेक्षकलाई सम्पर्क गर्दाखेरि उहाँले म अहिले नम्बर हाल्छु, मेरो यो मार्करले लेखिरहेको थिएन, दोस्रो लिएर हालिदिन्छु भनेको रहेछ। त्यसपछि मैले पनि उहाँलाई त्यो बसन्ती चौधरी हुन् त्यहाँको सुपर्वेक्षक, उनलाई सम्पर्क गर्दाखेरि सर मैले यस्तो भनेको थिएँ, म पछि गएर हालिदिन्छु भनेर अहिले गएर हालिदिनुहोस्, उहाँकै सामनेमा चाहिँ मलाई फोन गर्नु होला तपाईँले भन्दाखेरि अब मैले उहाँ गएर उहाँकै सामनेमा हालिदिनु भयो। उहाँकै सामनेमा फोन गरेर हाल्यो सर भनेर भन्न लगायो, मलाई चाहिँ कन्ट्याक्ट भयो। त्यो चाहिँ आएको छ।
अब मान्छे कामको सिलसिलामा घर बाहिर भएकोले मेरो घरमा सुपरिवेक्षण भयो या भएन, बालबच्चाहरू अथवा अरू कोही हुन सक्छन् अथवा छिमेकमा सोधेर पनि गरेको हुनसक्छ भन्ने थाहा पाउनको लागि मेरो घरमा सुपरिवेक्षक आएर त्यो के अरे चाहिँ सूची लगेर गएको छ भन्ने थाहा पाउन के गर्ने?
हो, त्यो चाहिँ एउटा भइरहेको छ सर। अब सुपर्वेक्षकहरू एउटाको घरमा गए बिहान भेटिन्छन् भन्यो, बिहान गए भेटिएन, बेलुका भेटिन्छन् भन्यो, बेलुका गए भेटिएन, भोलिपल्ट पनि भयो, 3-4 पटक 3-4 दिनको विभिन्न पटक गरेर जाँदाखेरि पनि भेटिएन भने छिमेकीबाट घर सूचीकरण लिने काम गरिएको छ, गर्नुपर्ने हुन्छ। अब एउटैजनाको लागि रोजै गएर दिन त्यहीँ जान त सकिँदैन, उनीहरूको पनि निश्चित टाइम बाउन्ड छ। तर नछुटौँ, कोही नदोहोरियोन्, कोही नछुटुन् भन्ने चाहिँ मान्यता हो। छिमेकीबाट त्यसरी लिइएको छ सर, त्यो घर नम्बर त्यहाँ हाल्छ र पछि चाहिँ त्यो घर नम्बरको आधारमा त्यो मान्छे नभेटिए पनि जो हाम्रो मुख्य गणना हुन्छ गणकबाट कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्मको अवधिमा त्यसमा चाहिँ फेरि छिमेकीबाट भन्ने हुँदैन सर, त्यसमा चाहिँ फेरि घर मुली नै भेट्नुपर्ने चाहिँ हुन्छ। त्यसमा विस्तृत सबै कुरा हुन्छ, रोजगार, पेसा, कृषि सम्पूर्ण कुरा भएको हुनाले त्यहाँ छिमेकीबाट त्यो सम्भवै हुँदैन। घर व्यक्ति धनीलाई नै, मुख्य व्यक्तिलाई नै भेट्नै पर्छ।
त्यो समयका लागि जस्तो कार्तिक 25देखि 9 गतेसम्मको जुन अवधि छ, हाम्रो गाउँमा हाम्रो टोलमा कहिले गणक आउँछन् भन्ने कुरा पूर्व सूचना दिएर तपाईँहरू जानुहुन्छ र त्यही आधारमा मान्छे काममा जाने भए पनि बस्छ भन्ने छ कि अब जसरी अहिले सूचीकरणका लागि जानुभयो त्यसरी नै जाने हो तपाईँहरूको?
नै सर, नै सर, त्यो त हाम्रो मैसिर यो के अरे कार्तिक 25देखि मैसिर 9सम्म तपाईँहरूको घर घरमा गणकहरू आउँदैछन्, तथ्य सत्य सूचना दिएर सहयोग गर्नुहोला भनेर चाहिँ त हाम्रो विज्ञापन भइरहेछ, केन्द्रीय प्रसारणबाट पनि भएको भएछ होइन सर। त्यो त जानकारी त धेरै पहिलेदेखि भइराखेको छ, त्यो त हुन्छ। अब त्यो निश्चित अब त्यो गणकले चाहिँ अलि गणकलाई एउटा यो कुरो चाहिँ च्यालेन्ज नै छ। जस्तो सुपरिवेक्षक गएको बेलामा मान्छे 3-4 पटक जाँदाखेरि पनि भेटिएन, अनि छिमेकीलाई यो त घर सूचीकरण मात्र गर्नु पर्यो हुनाले छिमेकीलाई लिँदाखेरि पनि घरको सूचीकरण भइसक्यो, त्यस प्रब्लम भएन। भोलि गणकलाई त्यो घरमा जान्छ, गणकले त्यसमा आइसक्यो त्यसको। तर गणक जाँदाखेरि पनि यस्तै किसिमको भयो भने गणकलाई चाहिँ यहाँनिर च्यालेन्ज छ फेरि।
अब त्यो नहोस् भन्नको लागि चाहिँ उपाय के सोच्नु भएको छ?
हजुर, त्यस्तो त्यो नहोस् भन्नको लागि उपाय सर अब यही हो, अब प्रचार प्रसारै हो, माथिबाट पनि गरिरहेको छन्, प्रचार प्रसार गर्ने हो। अब जनगणना सम्बन्धी सबै तहले जस्तो भनौँ योगदान जस्तो तपाईँहरूको अब स्थानीय तहको हाम्रो वार्डहरूमा पनि जानकारी गराइरहेछ, नगरपालिका मार्फत वार्डहरूमा पनि पत्राचार गर्ने काम भइरहेछ। पहिले नै भइसकेको, यो कोभिडभन्दा पहिला पनि भएको हो, अहिले पनि भइरहेछ। अब यसरी नै गर्ने हो यो सबैको सबै।
कार्तिक 25देखि मङ्सिर 9 गतेसम्म गणकहरू घरमा आउँछन्, त्यो बेलाको लागि यदि काममा भए पनि कुनै घरको सदस्य श्रीमान श्रीमती मध्ये एकजना चाहिँ घरमा भेटियो भने त गणना गर्न सजिलो हुन्छ होला कि सबै हुनुपर्ने हुन्छ?
नै एउटा व्यक्ति मुख्य व्यक्ति भेटियो भने हुन्छ सर, तर सबै व्यक्ति भइदियो भने राम्रो। यसमा अलिकति के छ भने विभिन्न किसिमको प्रश्नहरू छन्, जस्तो अपाङ्गताको बारेमा कुरा गर्दाखेरि घरको सदस्यहरू एउटालाई सोधेर तपाईँको घरमा कुनै अपाङ्गताको छ भन्ने कुरा भन्दाखेरि छैन भनेर होइन, यसो व्यक्तिलाई घरको अन्य सदस्यहरूलाई फिजिकली हेरेर पनि अब त्यो तथ्याङ्क लिने भन्ने कुरो छ। अब यसमा सबै व्यक्ति घरको सदस्यहरू भेट भइदियो भने त धेरै राम्रो।
हजुर,
अब भएन भने त अब जुन मुख्य व्यक्ति अब घरको जुन व्यक्ति मूल्य व्यक्ति भेटिन्छ उसैबाट लिनुपर्ने हुन्छ।
हवस्, कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
Thank you sir, thank you very much.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जनगणना कार्यालय क कैलालीका प्रमुख सुरेन्द्र रावल। जनगणना सम्बन्धी मैले कुराकानी गरेको थिएँ। सूचीकरण, दर्ता र त्यसपछि जनगणनाका लागि कार्तिक 25देखि मङ्सिर 8 गतेसम्म गणकहरू प्रत्येक घरमा आउनेछन् र त्यो समयमा गणकहरू आउँदाखेरि आफ्नो परिवारको सम्पूर्ण विवरण दिनको लागि घरको मुख्य सदस्यले कम्तीमा एकजनाले चाहिँ घरमा रहिदिनु होला। सकिन्छ भने त त्यो बेला तथ्याङ्क उपलब्ध गराउन तपाईँहरू सबै घरमा भएको स्थिति भयो भने गणकहरूलाई र राज्यलाई पनि एउटा स्पष्ट तथ्याङ्क बाहिर ल्याउनको लागि सहयोग हुन्छ। चाडपर्वमा सामाजिक सार्वजनिक सवारीको यात्रा सहज बनाउन सुदूरपश्चिमका यातायात प्रणालीले प्रतिबद्धता जनाएका छन्। सार्वजनिक यातायातलाई सहज, सरल र सेवामुखी बनाउने उहाँहरूले जनाएका छन्। र आज दशैंको चौथो दिन कुष्माण्डा भगवतीको पूजा आराधना गरिन्छ। नवरात्रको चौथो दिनमा देवी भगवती कुष्माण्डाको पूजा आराधना गर्ने शास्त्रीय विधि र परम्परा रहेको छ। बडा दशैं अन्तर्गतको नवरात्रको आज चौथो दिन कुष्माण्डा भगवतीको विशेष पूजा गरिँदैछ। भगवती दुर्गाको कुष्माण्डा शक्तिबाट नै ब्राह्मणको उत्पत्ति भएको धार्मिक विश्वास छ। सूर्यमण्डलमा निवास रहेको र सेतो कुभिण्डोको जस्तो रूप भएका कारण भगवतीलाई कुष्माण्डा भनिएको। कुष्माण्डा भगवतीका लागि कुभिण्डोको बलि अति प्रिय मानिएको छ। चौथो दिन यिनको पूजाले मनुष्यले आयु, यश, बल, आरोग्यता प्राप्त हुने विश्वास गरिन्छ। 091410216मा तपाईँको फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार।
हजुर नमस्ते।
नमस्ते नमस्ते, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर
नेपालीहरूको महान पर्व दशैंको हार्दिक मङ्गलमय शुभकामना छ यहाँलाई।
हजुर, यहाँलाई पनि शुभकामना छ।
हजुर
म धनगढी क्याम्पस रोडबाट हिमाल रोकाया बोलिरहेको छु।
हजुर हजुर
मैले अघि हजुरले संवाद गरिराखेको सुनिरहेको थिएँ र सूचीकरण पनि भइराखेको छ र सकिसकेको छ डेट चाहिँ।
हजुर।
र यसमा के समस्या आइपर्यो भन्दाखेरिमा चाहिँ म अपाङ्ग पनि हो, दृष्टिविहीन, तर त्यसमा जतिखेर चाहिँ सूचीकरण गर्ने बेला थियो त्यतिखेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छन् कि छैनन् भनेर सोधिएनन्। जतिखेर अहिले भर्खरै मात्र सरले बताउनु भएको थियो अपाङ्गता भएको छ कि छैनन् भन्ने कुरा चाहिँ सोधिने गरिएको छ भन्ने कुरा गर्नुभएको थियो। तर इभन मलाई पनि, म एउटा दृष्टिविहीन हो, म आफ्नो परिवारको चाहिँ सूचीकरण गरिराखेको थिएँ र त्यतिखेर जुन व्यक्ति खटाइएको थियो त्यतिखेर मलाई नै सोधिएन के, त्यतिखेर अपाङ्गता भएका व्यक्तिहरू छुटे कि भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। अब जुन कार्तिकको महिना चाहिँ फेरि गणकहरू आइरहेका छन्, त्यतिखेर चाहिँ गणकहरूलाई सूचना तपाईँहरूले गर्नुभयो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरू छुट्ने यदि अवस्था आइपऱ्यो भने चाहिँ हाम्रो गणना चाहिँ अलिक पछाडि पर्ने भयो। त्यसैले चाहिँ यो किसिमको सूचना चाहिँ तपाईँहरूले नै गरिदिनु भयो भने हामी पछाडि पर्थेनौँ कि भन्ने सूचना चाहिँ म गराउन चाहन्छु।
अवश्य अवश्य। यो अब जनगणना लिँदाखेरि अपाङ्गता भए नभए सम्पूर्ण विवरण सम्भवतः त्यो जनगणनामा गणना गर्दाखेरि लिनुपर्ने। अहिले चाहिँ घर परिवारको सूचीकरणमा अब त्यो तपाईँले भने जस्तो अपाङ्गता भएका व्यक्तिको अलग्गै लिस्टिङ छ छैन, तर जनगणनामा चाहिँ लिइन्छ भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले।
ठिक छ, किनभने 2068 सालको जनगणनामा पनि अपाङ्गता भएका, वास्तविक अपाङ्गता भएका व्यक्तिहरू चाहिँ आएका थिएनन्। त्यसैले यो 78 सालको जनगणनामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू रियल रूपमा चाहिँ अगाडि आउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता र समग्र अपाङ्गता भएका क्षेत्रको चाहिँ यो मान्यता हो। त्यसैले चाहिँ नछुटुन् भनेर मैले जानकारी गराएँ हाम्रा जुन कैलालीका।
एकदम राम्रो। र यो विषयमा जनगणना कार्यालयका अधिकारीहरू गम्भीर होउन् भन्ने हाम्रो पनि अनुरोध रहेको छ। फोन कलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
आदरणीय श्रोता, यसै गरी तपाईँहरूको घरमा सूचीकरण दर्ता गर्नको लागि पर्यवेक्षकहरू आए कि आएनन् भनेर हामीले कुराकानी गरेका थियौँ र जनगणना कार्यालयका प्रमुखहरूको दाबी चाहिँ अब अहिलेसम्म कुनै पनि त्यस्तो गुनासो हाम्रो घरमा आएनन् सूचीकरणका लागि भनेर चाहिँ नआएको भनेर भन्नुभएको छ। तपाईँहरूको घर परिवारमा सूचीकरणको लागि आए कि आएनन्, घरमा त्यो दर्ता नम्बर राखिएको छ कि छैन, मैले यहाँहरूलाई फोन गरेर जानकारी गराउन अनुरोध गरेँ।
नमस्ते
अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार।
नारायणजी, नमस्ते।
नमस्ते नमस्ते। दसैँ पर्वको मङ्गलमय शुभकामना छ यहाँलाई।
हजुरले पनि यो दसैँको उपलक्ष्यमा तपाईँको फ्यामिली, तपाईँको बिरामी, तपाईँको यो माध्यमबाट चाहिँ यो धनगढीवासीहरूलाई पनि, धनगढी उपमहानगरपालिका क्षेत्रभित्र र त्यहाँदेखि बाहिर रहेका साथीहरूलाई पनि सबैलाई चाहिँ शुभकामना। म कृष्णप्रसाद चौधरी र राष्ट्रिय जनमोर्चाको म प्रदेश कमिटीको सदस्य भएको नाताले
हजुर, धन्यवाद धन्यवाद।
मैले जनगणनाको विषयमा नारायणजी हजुरले अलिक बेला बेलामा यो समयअनुसार तपाईँहरूले कुरो उठाउनुहुन्छ ठिकै।
हजुर।
यो जनगणनाका साथीहरूको अलिकता चाहिँ मलाई लाग्छ, हुन त अब जनगणनामा पठाउने बेलामा चाहिँ अब छनौट गर्ने सिलसिलामा छनौट गर्ने साथीहरूले कुन तरिकाले गरेको छ, तर यो जनगणनाको समयमा उहाँहरू कस्तो समयमा पुग्नुहुन्छ भने घरमा मानिसै नभएको बेला, अब अझै कतिपय परिस्थितिमा कस्तो हुन्छ भन्नुहुन्छ भने अब काम गरेर जाने मान्छे तपाईँको 8 बजे घरबाट निस्किएको हुन्छ, ऊ आउने भनेको 5 बजे हो। अब त्यहाँसम्ममा तपाईँको कैयौँ ठाउँमा तपाईँको मान्छेहरू मजदुरी गरेर खाने मान्छेहरू त्यो घरमा फेला नपरेको हुनसक्छन् र तिनीहरूको लगत दिने मान्छेहरू पनि के अरे घरमा नभएको पनि हुन्छन्। त्यसले गर्दा यो समयलाई उहाँहरूले चाहिँ अलिकति ठिक ढङ्गले बुझ्नुपर्छ कि जस्तो लाग्छ मलाई। अनि त्यहाँदेखि अब जनगणनामा भएका साथीहरू फेरि कस्तो छ भन्नुहुन्छ भने अलिक बाहिरको छ कि जस्तो लाग्छ, उनलाई अब कतिपय ठाउँहरू परिस्थितिहरू थाहा नभएको अवस्था पनि रहेछ। र यो अपाङ्गहरूको विषयमा, अलिक दृष्टिविहीनहरूको विषयमा र कतिपय यो कुराहरू जुन छ त्यसलाई चाहिँ अब जे छ घरको त्यो पोजिसन चाहिँ यथार्थ चाहिँ डाटाहरू लिइदिए राम्रो हुन्थ्यो। अब यसो पनि यो जनगणनाको बेलामा पनि योभन्दा पहिला पनि एउटा तपाईँको रासन कार्ड यो के भनेर तपाईँको यो के अरे 56-57तिर एउटा बनाएको थियो, त्यतिखेर पनि त्यो किसिमको पक्षपातहरू तरिकाले चाहिँ टोल टोलमा भएको चाहिँ मैले महसुस गरेको थिएँ र पाएको थिएँ त्यो कुरो। त्यसले गर्दा अब तपाईँको मिडिया मार्फत चाहिँ एउटा चाहिँ मैले बुझेअनुसार चाहिँ के छ भनेपछि कमसेकम उहाँहरूले जनताले बोलेको कुरा र यो जनताको माझमा प्रतिनिधिहरूलाई पठाउने सिलसिलामा भर्सक यो आलोचित हुने खालको र तपाईँको भोलि विवाद आउने तरिकाको कामहरू नगरिदिए राम्रो हुन्थ्यो। र त्यो सँगसँगै अर्को एउटा कुरो के छ भनेपछि अब यो सरकारी गाडी यो के अरे तपाईँको अफिस लागेको बेला कर्मचारी साथीहरू भेटिनुहुन्न, अनि उहाँहरू चाहिँ सवारी साधनहरू यो जिल्ला प्रशासन र जी प्रकारको बाहेक तपाईँको स्थानीय तहको र प्रदेश कमिटीका गाडीहरू तपाईँको यति दुरुपयोग गरेको अवस्था फेला परिरहेछ। श्रीमती केटाकेटी बोकेर तपाईँको के अरे राष्ट्रको सम्पत्तिमाथि यति नराम्रो तरिकाले तपाईँको दुरुपयोग गरेको अवस्थाहरू छ। उहाँहरू जागिर खाने राष्ट्र सेवक भन्ने बेलामा राष्ट्र सेवक भन्नुहुन्छ, अनि सरकारी सम्पत्तिमाथि चाहिँ दुरुपयोग गरेर हिँड्नु त्यो नैतिकताले मान्छ कि मान्दैन, त्यो कुरोहरूलाई अलिकति ध्यान दिने हो कि दिने होइन, त्यो कुरोमा पनि तपाईँको मिडिया मार्फत मैले जानकारी गरेर यो विजय दशमीको सबैलाई मैले तपाईँ लगायत तपाईँको परिवार लगायत र सबै साथीहरूलाई मैले शुभकामना दिँदै म बिदा भएँ।
हवस्, नमस्कार। हाम्रो पनि शुभकामना छ यहाँ लगायत सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरूमा, देश विदेशमा रहनुभएकाहरू जसले दसैँलाई पर्व मान्नुहुन्छ, हर्षोल्लासपूर्वक मनाउनुहुन्छ। यसलाई दसैँ पर्वलाई हिन्दूहरूको मात्रै भनेर विज्ञापनहरू पनि बज्ने गर्दा रहेछन्, तर दसैँ पर्व हिन्दू धर्मावलम्बीले मात्रै मनाउँदैनन्, यो अन्य धर्मावलम्बीहरूले पनि मनाउँछन्। जस्तो बौद्ध मार्गीहरूले पनि दसैँ पर्व मनाउने आफ्नै फरक किसिमको परम्परा रहेको छ भने किराँत धर्मावलम्बीहरूले पनि यसलाई चाहिँ मनाउने गर्नुहुन्छ। तसर्थ यो शरद ऋतुमा पर्ने शारदीय पर्व हो र यो नेपालमा मात्रै होइन, भारत लगायत दक्षिण पूर्वी एसियाका विभिन्न देशहरूमा दसैँ पर्व मनाइन्छ। चीनमा पनि मध्य शरदमा पर्व मनाइन्छ, अब तर त्यसलाई अलिक फरक ढङ्गले उहाँहरूले चाहिँ मनाउनुहुन्छ। यो दसैँ पर्व कुनै एउटा जाति विशेष अथवा धर्म विशेषको पर्व नभएर नेपालको सन्दर्भमा भन्ने हो भने यो यहाँको मौलिक संस्कृति हो, पर्व हो र यसमा सबैले समाहित भएको हामी देख्न पाउँछौँ। सबै खुसी साथ यो पर्वलाई हर्षोल्लासपूर्वक मनाएको हामी देख्न सक्छौँ। दुर्गा भवानीको पूजा गर्ने, आफूभन्दा ठुलो मान्छेबाट आशीर्वाद लिने र आफूले मान्दै आएका इष्टकुल देवताहरू, गुरु लगायतको चाहिँ अब पूजा आराधना गर्ने, यो अनुष्ठान, विभिन्न धार्मिक अनुष्ठान गर्ने यो पर्व रहँदै आएको छ। सबै धर्मावलम्बीहरूले दसैँमा विशेष किसिमको चाहिँ अनुष्ठानहरू गर्ने गरेका छन् नेपालमा र यसको आफ्नै एउटा विछट्टै मौलिक परम्परा रहेको छ। सबै धर्म, जाति विशेष, समुदाय विशेषले आफ्नो ढङ्गले यो पर्वलाई मनाउने गर्नुहुन्छ। कसैले मन्दिरमा गएर मनाउनुहुन्छ भने कसैले अन्य अब चाहिँ स्थलहरूमा आफूले मान्दै आएका धार्मिक र सांस्कृतिक स्थलहरूमा जम्मा भएर पूजा आराधना प्रार्थनाहरू गर्दै दसैँ पर्वलाई मनाउने गरिएको छ। यो चाहिँ नेपालको यो के अरे चाहिँ हाम्रो समाज, समुदाय र राष्ट्रको एउटा विशेषता हो। दसैँलाई कसैले रातो टिका लगाएर मनाउनुहुन्छ भने कसैले दहीमा अक्षताहरू लगाएर चाहिँ मनाउनुहुन्छ, कसैले धर्मगुरुहरूलाई सम्झेर आफ्ना चाहिँ इष्टकुल शक्तिपीठहरूलाई पूजा आराधना व्रतहरू बसेर यो पर्वलाई मनाउने प्रचलन रहिआएको छ। र खास गरेर सबै जात जाति, जनजाति, सबै वर्गले हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक बस्तीमा दसैँ आइपुगेको छ र यो दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको नागरिक सवालबाट बिदा माग्छौँ। प्रविधि संयोजनमा साथ दिने कल्पनाजी र छोटुजीलाई धन्यवाद छ। तपाईँहरू फोन कल गर्नुहुनेहरूमा पनि हार्दिक धन्यवाद छ र सुन्नुहुनेहरूमा पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।